So hey guys, good afternoon है, तपाईहरुलाई चाहिँ good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन, सबजना ठिक छ होला हैन। तपाईको के छ? मेरो ठिक छ भने जस्तो मेरो पनि ठिक छ, तपाईहरुको पनि ठिकै होला। म चाहिँ अहिले उठिसकेँ हैन, उठेर टक्क हेर्नु न यस्तो कपडा सपडा लाएर चक्क रेडी भएर यहाँ बाहिर ठस्स बसिराखेको छु हैन। अब निस्किने बेला भइसक्यो, काममा निस्किने बेला भइसक्यो, अघि भर्खर आए जस्तो लागिसक्यो, फेरि जाने बेला भइसक्यो। अनि सुत्न पनि राम्रैसँग सुत्यो हैन, आनन्दले मजासँग सुत्यो। जे होस् आज अब ठिक ठिकै होला जस्तो भइरहेछ। के हुन्छ कस्तो हुन्छ आजको दिन, अब मैले त प्लान प्रिपेयर केही पनि छैन हैन, प्लान बिनाको जिन्दगी हुँदैन भन्छन्, अब यहाँ मेरो भइरहेको छ हैन। अब के हुन्छ कस्तो हुन्छ म तपाईहरुलाई भनि नै छु, देखाउने नै छु, हेर्दै गर्नु होला है त। ल अहिले चाहिँ म निस्किन्छु काममा सिधै। ल त गाइस, तपाईहरुले देख्न सक्नुहुन्छ टक्क म चाहिँ कपडा सपडा लाएर कस्तो भयो के कस्तो भयो यार, झ्याउ लाग्दो भयो के यार, कपडा सपडा लाएर टक्क म निस्किसकेँ। हिजो अस्ति रेस्ट थियो, हिजो अलिकति जोतकै वर्कआउट भइरहेको थियो, आज फेरि दुख्न सुरु भइसक्यो गाइस होइन, जिउ दुख्न सुरु भइसक्यो। अब टक्क हप्ता दिन टक्क मिलाएर सुत्नुपर्ने हुन्छ फेरि। अब त ठ्याक ठ्याक सुतिहाल्ने हो क्या त्यो होइन, टाइम मिलाएर टक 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 सुतिहाल्ने हो गाइस है। यस्तै छ हाम्रो त। अब हाम्रोतिरको त अब भर्खर अब जागिर सागिर खाएर आइयो होइन, अलिकति झ्याप्पै भुँडी ठुलो भएको छ, अब जागिर निकाल्न जानुपर्ने छ गाइस है। खत्रै जागिर खाइयो आजको दिन पनि, लोत्रो अल्छी लाग्दो दिन भयो, किनकि अब धेरै काम थिएन आज होइन, बसिराख्ने बसिराख्ने बस्दा बस्दै यहाँ पछाडि त कस्तो गाह्रो भएर यार बसिराख्ने भएर गाइस लास्ट टेन्सन, बस्ने काम पाइसकेपछि लास्ट गाह्रो हुँदो रहेछ हौ गाइस। आमामामा। ल त गाइस अहिलेलाई चाहिँ म अब तातिएँ है त, अहिलेलाई चाहिँ म अब तातिनु पर्ने हुन्छ, किनकि धेरै ढिला भइसक्यो, धेरै ढिला नगरिकन अहिलेलाई तातिनु पर्ने हुन्छ गाइस। अब म गर्छु स्टार्ट कुद्नुलाई, टक्क लाएर, चिसो चिसो छ, जिउ पनि तताउनु पर्ने हुन्छ, यस्तै हो गाइस होइन, तपाईँहरू हेर्दै गर्नु होला है त। ल सो गाइस तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ आकाशमा धर्का धर्का होइन, यतातिर फ्याल्दैछ क्यार, धर्का धर्का चाहिँ पानी पार्नको लागि हो है। यहाँतिर चाहिँ पानी नेचुरली पर्दैन, टक्क यहाँतिर चाहिँ पानी पार्नलाई माथि प्लेनले यस्तो हो पानी पार्ने खालको बादलहरू छोड्दै गइरहेछ। आज पानी पर्न सक्छ जस्तो मलाई लागिरहेछ। यता अगाडितिर फ्यालेर सकायो, तर त्यति राम्रोसित बसेको छैन बादल, यतातिर चाहिँ राम्रोसित बसिरहेछ, पानी पर्न नि सक्छ गाइस। 5 मिनट धैर्य रेस्ट गर्नलाई चाहिँ मैले यहाँ टक्क फ्रीमा बस्न पाइरहेको छु। एकछिन यहाँ बसेर निस्किन्छु गाइस म रुमतिर टक्क लाएर। ल त गाइस 2 मिनट रेस्ट पछि टक्क निस्किसकेँ म बाहिर। अङ्कल त्यहाँ जागिरहेका छन् राति राति होइन, बिहान बिहान भनौँ न अफिस जाने भन्दैछन्, टक्क कुदिरहेका छन् होइन, कस्तो मिठो कुदिरहेका छन् फेरि आमामा। जे होस् खुसी लाग्छ मलाई त यार, मान्छेहरू कुदेको देख्दाखेरि त लास्ट खुसी लाग्छ के। त्यो हाम्रो हर्क साम्पाङले भन्छ नि त, ऊ पनि अब श्रमदान गर्ने मान्छे हो होइन। उहाँले चाहिँ अनि के भन्नुभएको थियो भने हजारवटा ए होइन हजार कि कतिवटा हो, 1 लाखवटा साबेल बेल्चाको आवाज सुन्दाखेरि कस्तो मजा आउँछ, कड्याक कड्याक भन्नु त, कड्याक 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 यस्तो भनेर भन्थ्यो होइन। म पनि अलिकति अब कुद्ने ओर्ने यताउता एक्सर्साइज गर्ने मान्छे, कुदे मान्छे देखिसकेपछि लास्ट खुसी लाग्ने कि, त्यो बाथरुम जानलाई कुद्या हो कि काममा जानलाई कुद्या हो थाहा भएन, तर पनि मलाई खुसी लाग्ने के गाइस त्यो देखेर चाहिँ होइन। खुसी हुनु पऱ्यो नि त नि, अब अर्को कुदिरहेको छ खुसी हुनु पऱ्यो नि त, म पनि त्यस्तै गरिरहेको छु, म पनि कुदिरहेको छु, खुसी भइरहेको छु गाइस। ल टक्क सर्लक्क फुल कस्तो दामी फुलेको छ फुल हेर्नु त ल, सर दामी छ, बवाल दामी छ गाइस। यो हरियो परियो देखिसकेपछि मलाई नेपालको याद आइहाल्छ झ्याप्पै लगाएर है, किन कस्तो नेचुरल लाग्ने कि यो आफू जन्मेको ठाउँ है। यहाँ पनि बाँच्न त सकिन्छ नि, यो ठाउँमा नि बाँच्न सकिन्छ, खाना पाइरहेको छ, सुत्न पाइरहेको छ होइन। निन्द्रा अलिकति बिग्रिया हो होइन, निन्द्रा अलिकति राम्रोसित पुग्दैन, रेस्ट गर्न पाइँदैन, त्यही हो अलिकति नपाउने भने, नत्र सबै थोक पाउँछ क्या यो ठाउँमा।
तर नेपालमा पाउने जस्तो भाइब यहाँ पाउँदैन कि अलिकति है होइन। लास्ट मजा आउँछ क्या यार, याद आउँछ गाइस सम्झेर है। धुरु धुरु रुम कि क्या हो जस्तो लाग्छ, तर होइन त्यस्तो गर्नु त भएन होइन। त्यस्तो रुनी ओर्नी यताउता झ्याउ छ्या यस्तो कुरै गर्नु भएन नि त गाइस होइन। त्यस्तो साह्रो चाहिँ होइन गाइस, यसो याद आयो भन्ने खालको कुरा मात्रै हो। ल हेर्नु टक्क थुङ्गे फुल धेरै अग्लो पनि नहुने है, टक्क क्या कस्तो दामी क्या, अब धेरै अग्लो पनि नहुने, सेम थुङ्गे फुल हो, यति नै हो क्या यो। यो चाहिँ हाइब्रिड निकाले कि के भन्छ हौ, यस्तै केही गरेर यो चाहिँ यस्तो एउटै साइजको छ हेर्नु न, सेम साइज, योभन्दा ठुलो पनि हुँदैन क्या। टक्क नाइस है। तर यो सर बास्ना पनि मिठो आइरहेछ यार, मगी बास्ना आइरहेछ यार, नाइस रहेछ गाइस। यो कुन चाहिँ फुल हो, हाम्रोतिर हुने खालको भन्दा डिफ्रेन्ट छ यो होइन, जात डिफ्रेन्ट छ। फुल्न पनि दामी फुलेको छ हेर्नु न ल, यति सानोमै। तर यो हाम्रोतिर हुने खालको जस्तो चाहिँ होइन कि, यो सानो खालको रहेछ क्या। त गाइस त्यही नै हो, बाहिरको भ्यू चाहिँ यस्तो छ, यस्तो किसिमको छ है। टक्क मेरो पनि जिउको पसिना ससिना ओभाइसक्यो, अब गएर टक्क नुहाइहाल्नु पर्ने हुन्छ क्या। टक्क जाने होइन, गएर सर्लक्क नुहाउने, आनन्दले फ्रेस भएर 5 मिनट खुट्टा झुन्डाएर बस्दाखेरि त बास यस्तो मजा आउँछ गाइस, यस्तो मजा आउँछ यार। त्यो 5 मिनटले त स्वर्गै पुगे जस्तो लाग्छ यार, 5 मिनटले स्वर्गै पुगे जस्तो लाग्छ भने गाइस। 5 मिनटभन्दा धेरै बस्नु नै पाउँदिनँ होइन, 5 मिनट टक्क बसेर पाउँदिनँ भन्दा नि बस्नै भएन नि यार, सुत्नु पऱ्यो होइन, भिडियो एडिट गर्नु पऱ्यो, धेरै छ नि त काम होइन त। काम साम टक्क गर्नु, काम हो क्या इम्पोर्टेन्ट भनेको काम हो, बस्नु इम्पोर्टेन्ट होइन जस्तो लाग्छ मलाई। तर रेस्ट गर्नुपर्छ, तर रेस्ट भनेर भत्रक्कै सुत्ने भत्रक्कै बस्ने खालको चाहिँ होइन है, रेस्ट गर्नुपर्छ गाइस। मेरो काम हेर्नु न यहाँ, यो मेरो यो यस्तो यति लुज भएको क्या, ल यति लुज गर्न सकेको छु मैले गाइस, जिउ यति खुकुलो यति हलुका भएको यार, मलाई यस्तो खुसी लागिरहेको छ गाइस, यस्तो खुसी लागिरहेको छ मलाई, वाउ क्या बल खुसी लाग्यो मलाई। ल त गाइस गफ हान्दा हान्दै टक्क रुममा आइपुगेँ म चाहिँ। त्यही त हो, अघि भने जस्तै रुममा गएर नुहाउनु पर्ने हुन्छ होइन। यस्तै यस्तै त हो नि गाइस, यो उकालो उक्लिँदा मलाई लास्ट झ्याउ लाग्छ यार। हेर्नु ल गाइस, यहाँ चाहिँ टक्क चार कुना मिलेको होइन, रुमाले जग्गा बिक्रीमा छ होइन। कोही किन्ने मान्छे हुनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट हान्नुहोस् होइन। ल टक्क चार कुने रुमाले जग्गा, यतातिरबाट मेन रोड छैन होइन, यतातिर चाहिँ मेन रोड छैन, यहाँ चाहिँ पैदल हो, बाइक साइक आउनु मिल्यो। यतातिर पनि पैदल हो, यतातिर पनि पैदल हो। मेन रोड टक्क अगाडि, पार्किङ अगाडि। ल टक्क कसैलाई चाहिने छ भनेदेखि कमेन्ट हान्नु है त। जग्गा चाहिँ बिक्रीमा छ, यो रुमाले टक्क मिलेको जग्गा छ, टक्क बिक्रीमा छ। कोही किन्नुहुने हो भनेदेखि टक्क मलाई मेसेज गर्न पनि सक्नुहुन्छ, कमेन्ट गर्न पनि सक्नुहुन्छ है त गाइस। ठेकापट्टा नगरिकन नहुने भयो, सकिएन, त्यो ठाउँमा टेक्नै सकिएन। ठेकापट्टा टक्क हानिसकेपछि अनि चट्ट भान्जाले सुख पाउँछन् है। हेर्नु त ल, आमा जिउ त कस्तो घटेको त बाफ्रे, ल हर्ल्याङ हर्ल्याङ छ त गाइस यार, केही छैन त। ल खत्रै घटेछु गाइस म त यार, अति भयो जस्तो लाग्यो यार। टी सर्ट लामो भयो कि मान्छे घट्यो यार, के भयो मलाई थाहै भएन यार। तर जे होस् खुसी लागेको छ गाइस मलाई, असाध्यै खुसी लागेको छ म कम्ती भएको देखेर। मलाई लाग्थ्यो म घट्दिनँ है, म त सुतेको सुतै पहिला त है, खाएको खाइ सुतेको सुतै बसेको बसै भएर झ्याउ भइरहेको थियो। अहिले टक्क अलिकति यताउता भाग मुडुक होइन जिउ गर्न थालिसकेपछि अलिकति ठिक भयो जस्तो भइरहेछ। ल गाइस त्यही नै हो होइन, आजलाई अब भिडियो यस्तै त्यस्तै भइहाल्यो। अब टक्क रुम पनि आइसक्यो है, तपाईँहरूले देख्न सक्नुहुन्छ है, टक्क खुल्यो आयो नि त। अनि रुममा आइसक्यो गाइस। अब टक्क अघि भने जस्तै रुममा गएर टक्क भिडियो सिडियो एडिट गरेर सुत्नुपर्ने हुन्छ। तपाईँहरूले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सक्दो सेयर गरिदिनुहोस्, कमेन्ट हान्नुहोस् होइन, धेरै धेरै कमेन्ट हान्नुहोस् क्या, धेरै धेरै कमेन्ट हान्नुहोस्, हाई लेखिदिनु क्या बरु होइन, कमेन्ट हानिदिनुहोस् है, कस्तो भइरहेछ के भइरहेछ तपाईँहरूले जानकारी दिन सक्नुहुन्छ। अहिलेलाई चाहिँ म बिदा हुन्छु, हस् त, बाई बाई, सलाम।